डल्लेको चाहिँ टाउको कपाल सबै झरेर चाहिँ तनाव भएपछि डल्लेले चाहिँ यचु हेयर ओइल युज गर्न थालेको छ। अब फेरि के डल्लेको पहिला जस्तै कपाल सबै उम्रेला त? सो अल राइट गाइज, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ मिनी भ्लगमा। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आराम नै छु। अनि हामी चाहिँ आज ढिलो बिउजेको कारणले गर्दा मर्निङ वाक पनि जान भ्याएनौँ। अनि म चाहिँ उठ्ने बित्तिकै धुनुपर्ने सबै लुगाहरू खोजेर निकाल्न थालेँ। अनि लुगाहरू चाहिँ सबै लगेर बाटामा राखेर मैले भिजाएर एकछिन छोडिदिएँ। अनि भतिज पनि आज ढिलो बेरसम्म सुतिरहेको थियो, त्यही भएर चाहिँ यसलाई छिटो उठ पानी लिन जाउँ भनेर हामी दुईजना चाहिँ पानी लिन गयौँ। अनि पानी बोक्नु पर्यो भनेर मोबाइल भतिजलाई बोक्न दिएँ, भतिजले त पुरै भिडियो पो गर्न थाल्यो। अनि त्यसपछि पानी बोकेर घरमा आइपुग्ने बित्तिकै चाहिँ मम्मीले मलाई कुखुराको भुटन भुटेर दिनुभयो र डुनटसँग चाहिँ मैले कुखुराको भुटन मजाले खान थालेँ। अनि यति खाने बित्तिकै चाहिँ म लागेँ लुगा धुनतिर। यो लुगा धुनु भनेपछि चाहिँ मलाई जिन्दगीमा सबभन्दा गाह्रो लाग्ने काम भनेको चाहिँ यही नै हो। त्यसपछि बल्ल तल्ल घन्टौँ घन्टा लगाएपछि मैले लुगा पनि धोएर सुकाइसकेँ र त्यसपछि चाहिँ खानासाना पनि रेडी भइसकेको रहेछ र हामीले चाहिँ सबैजना बसेर खाना खान थाल्यौँ। अनि खाना खाने बित्तिकै म र डल्ले चाहिँ रुमबाट निक्ल्यौँ। हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि आज चाहिँ हामी जान लागेको येचु हेयर ओइलको अफिसमा। अनि त्यहाँ चाहिँ किन जान लागेको भन्दाखेरि हाम्रो डल्लेको चाहिँ टाउकोबाट कपाल एकदम झरेर चाहिँ तनाव भइरहेको थियो, त्यही भएर चाहिँ यसले येचु हेयर ओइल ट्राई गर्नु पर्यो भनेर चाहिँ हामी गयौँ। अब डल्लेले चाहिँ यो तेल युज गरिसकेपछि कपाल निक्लिन्छ भन्ने विश्वासले चाहिँ यसले युज गर्न थालेको छ। अब यो तेल लगाइसकेपछि चाहिँ डल्लेको कपाल निक्लेर पहिला जस्तै बाक्लो र बलियो हुन्छ त। अनि तेल लगाएर चाहिँ हामी घर फर्कियौँ र डल्लेको चाहिँ त्यो तेल लगाएको टाउको 1 घन्टा जतिसम्म यत्तिकै राख्नुपर्छ भनेर चाहिँ हामी 1 घन्टासम्म कुरेर बस्यौँ र त्यसपछि हाम्रो चिया पनि रेडी भइसकेको थियो र हामीले चाहिँ चिया र डोनट खान थाल्यौँ। अनि आसमा दिदीलाई चाहिँ खाएको बेला भिडियो बनाए कि लजाएर भुतुक्कै भइहाल्छ। अनि अहिले चाहिँ म जाँदैछु दिदीको रुममा। डल्ले र अनिल भती चाहिँ अघि नै दिदीको रुममा पुगिसकेको छ। अनि दिदीको रुममा पुगेको त दिदी चाहिँ बच्चाहरूको लुगा मिलाइरहनु भएको रहेछ र यो डल्ले चाहिँ जाडो भएर पुरै ओढ्ना ओढेर मोबाइल हेरिरहेको रहेछ। अनि बच्चाहरू चाहिँ आफ्नो आफ्नो होमवर्कहरू गर्दै बसिरहेको रहेछ। अनि म पनि मजाले खाटमा पल्टेर चाहिँ बच्चाहरूले होमवर्क गरिरहेको हेरेर बसेँ। अनि एकछिनपछि त फेरि दिदीले कफी र बिस्कुट पनि बनाएर ल्याएर दिनुभयो। अनि यहाँ भतिज र भान्जाहरू चाहिँ पुरै बडी बिल्डिङ कम्पिटिसनमा जस्तो आफ्नो ज्यान देखाएर पुरै सो अफ गर्न थाल्यो। अनि जे होस् मलाई पनि हेर्न मजा आइरहेको थियो, त्यही कारणले गर्दा मैले पनि यस्तो पोज गर यस्तो पोज गर भनेर चाहिँ मैले पनि सिकाउन थालेँ। अनि दिदीको रुममा बस्दा बस्दा रातै परिसकेको थियो, त्यही कारणले गर्दा चाहिँ हामी घरतिर फर्कियौँ। र आजको मेरो यो मिनी भ्लग चाहिँ म यहीँ एन्ड गरिदिन्छु। अब भिडियो चाहिँ आजको हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। फेरि पनि भेटौँला अर्को नयाँ मिनी भ्लगमा। Bye bye.